नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थलको काम कसरी अगाडि बढ्दैछ अनि एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल सधैँ किन कालो सूचीमा पर्छ, नेपालका एयरलाइन्स किन असुरक्षित छ भन्दैछन् अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले, र त्यो सँगसँगै नेपालको पर्यटन विकासमा यो सरकारले के गर्नुपर्छ र नेपालको पर्यटन विकासमा बिचौलियाको दादागिरी र सिन्डिकेट छ भनेर पनि भन्ने गरिन्छ र यसको वास्तविकता के हो, र त्यो सँगसँगै अहिले पछिल्लो समय देखिएको पर्यटन विकासमा अवरोध र अन्तर्राष्ट्रिय पर्यटनलाई नेपाल भित्र्याउन के गर्नुपर्छ लगायतका विषयवस्तु अनि त्यो सँगसँगै अहिले सरकारले विमान खरिद गर्ने प्रक्रिया प्रारम्भ गरेको छ, त्यो काम कहाँ पुग्यो भन्ने सवालमा आज हामी छलफल र कुराकानी गर्दैछौँ। आजको यो छलफल र बहसमा हुनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाही। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिकठाक छ।
दसैँ सकियो, कसरी दसैँ मनाउनु भयो?
दसैँ त्यही त हो नि, टिका सिका लाउने होइन, आफूभन्दा मान्यजनसँग मान्ने, आफूभन्दा सानालाई टिका लगाइदिने, त्यसरी नै जसरी सबै नेपालीले मनाउँछन् त्यसरी नै मनाइयो।
आहा, अहिले यो विमान खरिद प्रक्रिया निकै नै चर्चामा छ। चीनमा अड्किएका र बसेका जहाजहरू ल्याउँछु भन्दै हुनुहुन्छ अनि प्रक्रिया कहाँ पुग्यो? त्यो सँगसँगै न्यारो बढेका दुई जहाज काठमाडौँ आइसकेको र बाँकी चारवटा ल्याउने प्रक्रिया सुरु भएको पनि तपाईँ बताउँदै हिँड्नु भएको छ र फेरि चीनबाट खरिद गरिएका विमानकोमा समस्या देखिएको छ र केही विमान थन्किएर बसेको अवस्था छ। भनेपछि तपाईँ विमान खरिद प्रक्रिया कसरी प्रारम्भ गर्दै हुनुहुन्छ? अहिले आम नागरिकमा र सरोकार निकायमा यो चासो निकै नै बढेको छ।
धन्यवाद सुनिलजी। अब यो तपाईँलाई एउटा के प्रश्न पार्न चाहन्छु, तपाईँलाई तपाईँको टेलिभिजन, यो लोकप्रिय टेलिभिजन मार्फत सम्पूर्ण नेपाली जनतालाई, यो जुन न्यारो बडीको दुईटा एयरबस छ नि, त्यो म आउनुभन्दा अगाडि नै आइसकेको एयरबसहरू हो जो सञ्चालनमा छन्, उनीहरू अहिले उडिरहेका छन् ती दुईटा जहाज।
अह
अहिले हामीसँग ठुलो जहाज भनेको 757 दुईटा, एउटाको नाम कर्णाली राखिएको छ, अर्कोको नाम सगरमाथा छ। त्यो त अहिले एयरबसको दुईटा 757 छन् र एयरबस दुईटा न्यारो बडीका छन्। यिनीहरू चाहिँ अहिले सञ्चालनमा छन्। एउटा 757 बिग्रेर सिङ्गापुरमा छ, त्यो मर्मत सम्भार भइरहेको छ। अर्को यहाँले जो मलाई सोध्नुभयो दुईटा वाइड बडीको जो आउने अस्तिको 25 तारिक, यो अगस्त सेप्टेम्बर अक्टोबर, सेप्टेम्बरको 25 तारिक त्यसको चाहिँ टेन्डर भएको छ, यो ग्लोबल टेन्डर भएको छ 330को लागि होइन, भइसकेको छ, त्यो भइसकेको छ।
अह बोलपत्र आह्वान भइसकेको छ। अनि
अब यसको 45 दिन टाइम हुन्छ। अब बोलपत्र आह्वान भएपछि टेन्डर खसाल्ने अब समय अझै बाँकी छ। र अर्को यहाँले मलाई सोध्नुभयो चिनिया जहाजको सम्बन्धमा, म आउनुभन्दा अगाडिभन्दा पनि धेरै अगाडि, अब कसको पालादेखि हो मलाई थाहा छैन,
अह लगभग 4जना मन्त्रीको बेलामा यो चर्चा पनि भयो, एउटा एकजना मन्त्रीको पालामा यो खरिद प्रक्रिया प्रारम्भ भयो।
प्रारम्भ भयो र म आउनुभन्दा अगाडि नै
लोकेन्द्र विष्ट मगरको पालामा प्रारम्भ भएको यो लाग्छ मलाई।
हो जस्तो लाग्छ, त्यसपछि त्यस्तै होला, पछि आयो।
अह अह
आइसकेपछि यो G2G government to government agreement भएको रहेछ त्यो बेला, र नेपाललाई दुईवटा जहाज चाहिँ ग्रान्डमा चिनिया सरकारले दियो, एउटा MA-60 र अर्को Y-12 E सिरिजको दुईवटा जहाज आयो र त्यो दुईवटा ग्रान्डमा दिएको। अर्को चारवटा जहाज चाहिँ तिनवटा Y-12 एउटा MA-60, त्यो नेपालको झन्डा सन्डा राखेर बनाएर चिनमा तिनीहरू बसेका छन् र ती तयारी अवस्थामा छन्।
तयारी अवस्थामा छन् ती जहाज।
जब दुईवटा जहाज यहाँ आइसकेपछि जहाजले पर्फर्मेन्स राम्रो देखाएन भन्ने कुरो आएछ यहाँ, होइन?
आएको होइन कि केही जहाज बिग्रेकै अवस्थामा छन्?
म भन्दैछु त्यो आएछ।
अह अह
म आज मन्त्री भएको 1 महिना 3 दिन 4 दिन भएको छ। म आइसकेपछि अब के भएको हो त, यो जहाजहरू जस्तै हाम्रो ब्याङ्क थ्रु 60% भन्दा बढी पैसा चाहिँ गइसक्यो चिनमा, होइन, 60 भन्दा झन्डै 70% चाहिँ पैसा गइसक्यो, जहाज त्यहाँ थन्किएको छ। अब कुरो रह्यो के भने G2G भने चाहिँ गभर्मेन्ट टु गभर्मेन्टको कुरा भयो होइन। आइसकेपछि म आएँ, आइसकेपछि यो डोमेस्टिक अब MA6 पनि चल्दैन भन्छन्, Y12 पनि चल्दैन भन्छन्। म आइसकेपछि किन चल्दैन भनेर हाम्रो इन्जिनियरिङलाई, हाम्रो एमडीलाई सारालाई कुरो राखिसकेपछि अलिकति के भएको रहेछ भने डोमेस्टिकतिर अलिकति ध्यान पनि नदिएको होइन, अब इन्टरनेसनलतिर अलिकति ध्यान दिएको र डोमेस्टिक चासो भएको भयो र डोमेस्टिकमा रहेनछ।
बढी चासो अन्तर्राष्ट्रिय विमानस्थल विमानमा भयो।
म आइसकेपछि त्यसको खोजीनीति गरेपछि अहिले हेर्नुहुन्छ भने यो दसैँमा MA60ले नै सबभन्दा बढी सेवा दियो। तपाईँ धनगढीका जनतालाई सोध्नुहोस्, नेपालगञ्जलाई सोध्नुहोस्, नहुने भन्ने कुरा होइन। नबनाउने हाम्रो मानसिकता के छ भने एउटा
त्यो बेला के भयो भन्दाखेरि चाइनाबाट ल्याएको जहाजमा सामानमा पनि समस्या देखियो र जहाज उडाउने पाइलटमा पनि समस्या देखियो भनेर भन्ने कुरा बाहिर आयो र
समस्या हो। अब बाहिर आयो, पाइलटमा समस्या थिएन। अलिकति समस्या के रहेछ भने त्यो बेला दुईवटा मात्र जहाज भयो, स्पेयर पार्ट्सहरू धेरै ल्याएको छैन, ग्रान्डमा दिएको चिज नै हो दुईवटा। त्यो भएपछि स्पेयर पार्ट पनि भएन, नहुँदाखेरि स्पेयर पार्ट झिकाउनलाई पनि टाइम लाग्ने भयो। र यो चाइनाको जुन कम्पनीलाई चाइना गभर्मेन्टले विश्वास गरेर जहाज दिन लगाएको थियो, एभिक भन्ने त्यो कम्पनी रहेछ र उनीहरूको भनाइ पनि अब तर्कयुक्त नै छ। तिमीहरूको जहाज त दुईवटा MA60, चारवटा चाहिँ Y12 हो नि। Y12 नेपालमा पहिला पनि उडिसकेका जहाज हुन्। म सबभन्दा हाइटमा बस्ने मान्छे हो, मेरो जिल्ला हुम्ला हो र सिमीकोटको एयरपोर्टको एलिभेसन हेर्नुहुन्छ भने 9570-80 जति छ होइन, सबभन्दा हाइटमा भएको थियो।
हुम्ला बस्नुहुन्छ तपाईँ।
त्यो बेला पनि Y12 उड्थ्यो, नउड्ने कुरो होइन। यहाँ आइसकेपछि अब नेपालमा त यही नै छ, अनि एउटाले भने यो चाइनिज जहाज कहाँ हुन्छ, चाइनिज चिजहरू राम्रो हुँदैन भन्ने कुरोले पनि गएछ होइन।
तर मन्त्रीज्यू त्यति मात्रै होइन, चीन सरकारले अनुदानमा दिएको र नेपाल सरकारले सहुलियत ऋणमा खरिद गरेको जहाजले राम्रो सेवा दिन सक्दैन भनेर नेपाल वायु सेवा निगमका कर्मचारीले र बोर्ड मिटिङमा त्यो कुरा उठाएको छ है। चीन सरकारले दिएको जहाज लामो समयदेखि ग्राउन्डेड छ र यसले राम्रो काम गर्दैन भनेर बोर्ड मिटिङमा उठेको छ, त्यसको निर्णय नै त्यही भएको छ।
बुझ्यो बाहिर।
अहिले पनि वायु सेवा निगमका कर्मचारीले चाइनिज जहाजलाई विश्वास गरिरहेको अवस्था छैन।
एउटा म तपाईँलाई एउटा उदाहरण दिन्छु। आइफोन कहाँको हो?
अमेरिका,
अमेरिका। एसेम्बल कहाँ हुन्छ? चाइनामा हुन्छ नि।
चाइनामा हुन्छ।
तपाईँ संसारको कुनै कुनामा जानुहोस्, आज चाइनिज सामान मात्रै छ होइन। बोइङ भन्नुहोस्, होइन होइन होइन,
यस्तो हुन्छ नि त। म एक कुरालाई सहमत त जनाएँ मैले, जर्मनीमा पुगौँ, तपाईँ जापानमा पुग्नुहोस् अथवा तपाईँ अरू कुनै कोरियामा पुग्नुहोस्, चाइनिज सामानै हुन्छ, तर क्वालिटीमा चाहिँ फरक हुन्छ भन्छन् क्या।
हो एक्ज्याक्टली, होइन होइन। त्यो एउटा कुरो। अब खासाबाट आउने सामान एउटा होला। अब जहाजको कुरा पनि जुन यिनीहरूको अहिलेको इन्जिनहरू छ नि, कुनै अमेरिकन छ, कुनै क्यानेडियन छ होइन, पार्ट पार्ट हुने कुरो। अब यहाँभित्र पनि के छ, म तपाईँलाई प्रश्न, तपाईँले मलाई हजुर
म तपाईँलाई एउटा, मैले यही विषयमा एकजना विज्ञसँग पनि, एयरलाइन्स विज्ञसँग पनि कुराकानी गरेको थिएँ।
भन्नु हजुर हजुर
उहाँले चाइनामा 2-3 थरी जहाज बन्छ र देशको क्षमता अनुसार देश कुन देशलाई कुन पठाउने त्यो निर्धारण गरेर उनीहरूले चाहिँ त्यही अनुसार चाहिँ बिक्री वितरण गर्छन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
हो। ए अब उहाँ कस्तो विज्ञ हो मलाई थाहा भएन होइन, चाम चलेको।
नाम चलेकै व्यक्ति हुनुहुन्छ उहाँ।
तर म के भन्छु भने कुनै पनि देशले फ्लाइङ जस्तो चिजमा सेफ्टीको चाहिँ खेलवाड गर्दैन। कपडाको विषयमा हो भने म भन्छु नेपालमा कुन खालको कोट पठाउने, अमेरिकामा कस्तो पठाउने भन्ने, तर जहाजको हकमा त्यस्तो हुँदैन होइन।
एउटै क्वालिटी र एउटै सब उसले युरोपमा बिक्री गर्ने र नेपाललाई बिक्री गर्ने एउटै हुन्छ, सामानदेखि लिएर सबै।
क्वालिटी उनीहरूले एकदम त्यो एक्ज्याक्टली एउटै ए सामानहरू। कुनै कुरो के हो भने हाम्रो त्यो बेलाका क्रुहरू गए नि त, पाइलटहरू पनि गयो होला, इन्जिनियरहरू पनि गए। अनि त्यो बेला यो ठिक छ भनेर सही गरी ल्याउनेहरूलाई हामीले कारवाही गर्नुपर्छ भनेर उहाँहरूले सोच्नु पर्थ्यो कि पर्दैन थियो? एउटा कुरो हो, हामी सिम्पल एउटा बजारमा जान्छौँ नि, बिक्री भइसकेको सामान फिर्ता हुने छैन भन्ने लेखेको हुन्छ होइन। गभर्मेन्ट टु गभर्मेन्ट भएर हाम्रा विज्ञहरू गएर सब ठिक छ भनेर सही गरेर आइसकेपछि आज त्यो खराब भयो भनेर एउटा मित्र राष्ट्रसँग त्यो खालको कुरा गर्नु कति उपयुक्त हो भन्ने कुरा हामीले सोच्नुपर्छ, नम्बर वान।
पक्कै पनि।
नम्बर टू, त्यत्रो हुँदा हुँदै त्यो पैसा त रोक्नु पऱ्यो नि त। पैसा चाहिँ फटाफट चाहिँ पठाउने होइन, अनि हाम्रो देशको झन्डा राखेर जहाजहरू बसिराख्ने, अनि यो भएन खत्तम भयो भन्ने कुरो चाहिँ उपयुक्त होइन।
पठाउने,
मेरो भनाइ एउटा
ल्याएर प्रयोगमा पनि ल्याएर प्रयोग गर्नु पर्यो, त्यसपछि के हुन्छ त्यसपछि समीक्षा गर्नु पर्यो भन्ने तपाईँको सवाल।
गर्नु पर्यो, त्यसपछि समीक्षा गर्नु पर्यो मेरो भनाइ। जस्तै अहिले आएर तपाईँ हामीले पनि हेर्ने गरेका थियौँ त, पहिला पहिला भन्थ्यौँ नि चाइनिज सामानहरू यस्तो हुन्छ उस्तो हुन्छ।
आज राम्रो खालको चाहिने सामान पनि आएको छ। अरू अरूको विषयमा हेर्नुहुन्छ भने अब गाडी नै हेर्नुहुन्छ, अर्को नै। म अस्ति क्यानाडामा आइकाओको मिटिङमा जाँदाखेरि पुरा बडीको पार्टहरू चाहिँ चाइनामा एसेम्बल हुँदो रहेछ, त्यो बनाएर अनि क्यानाडाले जोड, अब त्यो क्यानाडियन भयो। जस्तै तपाईँले एउटा सामान चाहिँ अमेरिकन हो अथवा जापानिज हो, यहाँ मेड इन नेपाल लेख्ने बित्तिकै हामीले नाक खुम्चाइहाल्ने, अनि नेपालको सामान हेर्दा चिटिक्क परेको मेड इन जापान लेख्ने बित्तिकै ओहो यो त यो अलि यो खालको मनस्थिति सोचाइमा पनि
सोचाइमा फरकता ल्याउनु पर्यो, सोचाइमा दरिद्रता राख्नु भएन भने तपाईँको सवाल।
राख्नु भएन। र मेरो अर्को भनाइ के भने ग्राउन्डेड थियो, तर आज हेर्नुहोस् न, आज मात्र कतिवटा फ्लाइट गर्यो त्यो MH60ले, आज पनि गरिरहेको छ ती जहाजहरूले।
तिनै जहाजले
अब अहिले Y-12 grounded छ, यहाँ आयो त्यो थन्किएको थियो, म आएको 10 महिना, 10 महिनासम्म थन्किएको जहाजलाई म आइसकेपछि त्यसलाई उडाउन लगाएँ।
यसको हल्ला र यस्तो किसिमको चर्चा र हल्ला गर्ने चाहिँ निजी विमानस्थल विमान सञ्चालकहरूको पनि हो भन्ने किसिमको पनि त बाहिर कता कता सुनिन्छ।
मलाई चाहिँ त्यो विश्वास लाग्दैन। यहाँ एउटा कुरो के छ भने, के भन्छन् भने निजी विमानहरूले यस्तो गर्यो भन्ने छ। म अब यहाँलाई एउटा दालजीलाई एउटा उदाहरण भनौँ। नेपालमा अहिले 56वटा एयरपोर्ट छन्, 56वटा, त्यो भनौँ अन्डर कन्स्ट्रक्सन सहितका भनेको है, बन्दै पनि 56।
56वटा के बन्दै पनि छन्।
त्यसमा 39वटा एयरपोर्टहरू सञ्चालनमा छन्, 39वटा। त्यो 39वटा मध्येमा 20वटा चाहिँ ब्ल्याकटप भएका छन्, 20वटा चाहिँ ब्ल्याकटप।
20वटा।
त्यसमध्येमा मैले सञ्चालन भनेको अहिले त्यसमध्येमा झन्डै 10-12वटा मात्रै चल्छन्। कारण के भने जहाजको कमीको कारण। आज मनाङले फ्लाइट राखिदियो भन्छ जहाजको कमी छ, बझाङले राखिदियो भन्छ जहाजको कमी छ, कञ्चनपुरले भन्छ जहाजको कमी छ, डोटीले भन्छ जहाजको कमी छ। त्यसैले प्राइभेट एयरलाइन्सले कुनै खुरापाती गर्नुपर्ने अवस्था चाहिँ छैन मैले अहिले आएर अध्ययन गर्दाखेरि।
तर सरकारी विमान समस्यामा पर्नुको कारण चाहिँ निजी विमान सञ्चालकको दाउपेचले हो भनेर भन्छन् फेरि क्या।
तर होइन, त्यो होइन। हेर्नुहोस्, सरकारी होइन, म एकदम स्पष्ट
होइन, तपाईँले के बुझ्नुभयो अहिले मलाई स्पष्ट भनिदिनुहोस् कि, किनकि तपाईँको राजनीतिक करियर पनि जोडेको छ, तपाईँसँग थोरै समय छ, काम धेरै गर्नुपर्ने छ, तपाईँले यतिखेर लोभ लालचमा बस्ने अवस्था छैन, किनकि तपाईँको पोलिटिक्स गर्ने समय धेरै छ, काम पनि धेरै गर्नुपर्ने छ।
हो, एकदम एकदम होइन होइन तपाईँले होइन दालजी, अब तपाईँलाई थाहा छ, तपाईँहरू प्रत्येक राजनीतिज्ञहरूलाई मन्त्रीहरूलाई वाच गरिरहनु भएको छ। मैले भने नि आज 1 महिना 4-5 दिन भयो
अनि तपाईँको पोलिटिक्स पनि हुम्लाबाट छ, हुम्लाबाट छ, जो कर्णाली जिल्ला विकट जिल्लामा तपाईँको पोलिटिक्स प्रारम्भ भएको छ।
हो, हुम्लाबाट छ, म त्यो ठाउँबाट म आएको छु होइन। तर मैले के भन्न खोजेको भने नि, यो सबै खेलहरू ल आज त प्राइभेट कम्पनी आएर बिग्रियो, हिजो कसले बिगार्यो होइन, हिजो बिगारिने कुरा पनि छैन। मैले देखेको छु सरकारी संस्था भन्ने बित्तिकै नेपालमा यो प्राइभेटले बिगारेको होइन। म जस्तै हेर्नुहोस्, म एउटा पहिलो राजनीतिक व्यक्ति होला, म जस्तै नेताहरूले बिगारेको संस्था हो। किन भन्छु भने अब अहिले हामी एनए भनिरहेछौँ, इन्टरनेसनल कल साइन त आरए छ नि, हेर्नुहोस् है, हामी शब्दमा खेल्छौँ। अब यो आरए हो कि एनए हो? आरए हो भने आरए नै राख्नु पर्यो। हाम्रो इन्टरनेसनलमा फ्लाइट उड्ने बित्तिकै रोयल नेपाल एयरलाइन्स उड्दैछ भनेर हामीले बाहिरलाई भन्छौँ होइन, तर यहाँ एउटा आर हटाइदिउँ।
हो, पक्कै पनि
अनि मनस्थिति मैले एउटा तपाईँलाई उदाहरण जोड्न मात्र खोजेको है, रोयल भन्ने बित्तिकै राजा मात्र सम्झिने क्या, दरबारसँग जोड्यो।
दरबारसँग जोडिने सोच छ हाम्रो।
अनि मैले के भन्ने गरेको छु भने त्यस्तो हो भने हाम्रो संविधान पनि फेर्नुपर्ने भएको छ। संविधानमा के लेखिएको छ भने राजकीय सत्ता नेपाली जनतामा निहित हुनेछ, हो कि होइन भन्नुहोस् त? राजकीय सत्ता नेपाली जनतामा निहित
राजकीय भन्ने बित्तिकै पनि त्यो पनि दरबारसँग जोडिन्छ, पूर्व दरबारसँग।
जोडी सँग त्यो कुरा हो, गलत सोचाइ त्यसरी छ मैले भन्नु खोजेको।
अनि
अब तपाईँले मलाई चाहिँ जुन प्राइभेटसँगको कुराहरू जोडिरहनु भएको छ नि, हाम्रो म्यानेजमेन्टमा कमी र म जस्ता नेताहरू भने मैले अरूलाई किन भन्यो, म आफैले उदाहरण चाहन्छु होइन, त्यो तपाईँहरूले बुझ्ने कुरा हो। संस्था फाइदामा छ घाटामा छ मतलब छैन, मन्त्री आयो 20जना मान्छेमा राख्नु पऱ्यो भने हेर्नुहोस् है, विकृतिको कारण होइन,
राजनीतिक विकृतिको कारणले गर्दाखेरि हाम्रा सङ्घ संस्था, हाम्रा चाहिँ यस्ता सेवाप्रदायिक संस्थाहरू यस्तो दुर्दशामा फस्दै धाराशायी बन्दै गएका हुन्।
एक्ज्याक्टली एक धाराशाही हो। अब एउटा मन्त्रीले 20 जना भनिसकेपछि त्यहाँ के हुँदो रहेछ भने त्यहाँ त थुप्रै खालको डाइरेक्टर छ, कमर्सियल डाइरेक्टर भयो होइन, फाइनेन्सियल डाइरेक्टर होला, अर्को इन्जिनियरिङको डाइरेक्टर, अनि जोडियो होइन।
उसको पदीय स्वार्थ पनि त्यहाँ सँगै लुक्ने जोडिने भयो।
मैले 20 जनाभन्दा अरू अरू 10 10 10 10 भएर कतिजना गयो, चाहिने हामीलाई 100 जना, राख्छौँ 500 जना, अनि कहाँबाट हुन्छ फाइदा?
अनि त्यसपछि म एकैछिन विश्राम जान्छु।
हजुर
म मन्त्रीज्यू, तपाईँसँग सवाल जवाफ धेरै छन् मसँग र तपाईँसँग जोडिएका चासोहरू पनि धेरै छन्। यो तपाईँले सम्हाल्दै आउनुभएको मन्त्रालय आम नागरिकसँग प्रत्यक्ष सरोकार राख्छ। म एकैछिन विश्राममा जान्छु, त्यसपछि बाँकी अंश जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा पालो भएको छ छोटो विश्रामको। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा हामी आज अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भ कोट्याउँदैछौँ, किनकि हामी अन्तर्राष्ट्रिय विमानस्थल पनि बनाउँदैछौँ। भएको अन्तर्राष्ट्रिय विमानस्थल पनि त्यति सुरक्षित छैन भन्ने सवाल छ र हाम्रा उडेका जहाजहरू पनि कालो सूचीमा छन् र त्यो सँगसँगै हाम्रा कला संस्कृतिका सवाल पनि छन् र पर्यटनको विकास र विस्तार अनि पर्यटनभित्र हुने दादागिरी र बिचौलियाको समस्या पनि छन्। यिनै सन्दर्भमा कुराकानी गर्न आज मैले आमन्त्रण गरेको छु संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाही। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद
तपाईँले सम्हालेका मन्त्रालयमा तीनवटा कुरा जोडिएका छन्, संस्कृति, पर्यटन तथा नागरिक, जुन निकै नै महत्त्वपूर्ण छन्। काम कसरी समायोजन गरेर गर्दै हुनुहुन्छ?
सुनिलजी, धन्यवाद। एकदम एकदम महत्त्वपूर्ण मन्त्रालयहरू छन् वास्तवमा यो तिनवटा, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, यो एक अर्काभित्र रिलेटेड पनि छन्। जस्तै हामीले यो देशको संस्कृति हेर्नको लागि नै पर्यटकहरू आउने हो, होइन?
पक्कै पनि।
अब हाम्रो जुन हेरिटेजको कुराहरू छ, मठ मन्दिरका कुराहरू छन्, विनाशकारी भूकम्पले ध्वस्त बनाइसकेपछि आज ती चिजहरू नहुँदा केही पर्यटकहरूको सङ्ख्या घटेको देखिन्छ र नेपाल अलि
घटेको मात्र होइन, भूकम्प र नाकाबन्दी पछाडि त ठुलै समस्यामा परेको छ पर्यटन क्षेत्र।
समस्यामा आइरहेको छ, होइन? त्यस कारणले यो संस्कृतिलाई जगाउनु पर्यो। भएका मठ मन्दिर या बसन्तपुर होला या पशुपतिनाथ होला या लुम्बिनी होला, यिनलाई छिटो छिटो हामीले पुनर्निर्माण गर्नु पर्यो अनि विदेशीहरू हेर्न आउने। अब त्यो विदेशीहरू ल्याउनको लागि त त्यसै त आउँदैन, त्यसमा जोडिएको सिभिल एभिएसन छ, हेर्नुहोस्, हवाई जहाजको कुरा आयो, होइन?
जहाज चाहियो, हामी उडा।
जहाज चाहियो। त्यस कारणले हामीसँग आफ्नो जहाज पनि चाहियो। आज हिजो म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हिजोको अवस्थामा बहुदल आउनुभन्दा पनि अगाडि हाम्रो देशबाट जापानको ओसाकामा जहाज जान्थ्यो, चिनको साङ्घाईमा जान्थ्यो, फ्राङ्कफुटमा जान्थ्यो, बेलायतको लन्डनमा जान्थ्यो, फ्रान्सको पेरिस जान्थ्यो।
जर्मनको फ्र्याङ्कफर्ट जान्थ्यो, लन्डन जान्थ्यो।
हेर्नुहोस्, आज त्यो कुनै सेक्टरमा जाँदैन। हामी गणतन्त्रमा आइसकेपछि हाम्रो जुन अहिलेको मोडर्न टेक्नोलोजी अनुसार हेर्ने हो भने त त्योभन्दा 3 गुणा बढी डेस्टिनेसनमा जानु पर्थ्यो, हामी जान सकेनौँ। त्यसको कारणले के भयो भने पर्यटकको सङ्ख्या पनि घट्दै जान आउन थाल्यो। हिजो ओसाकाबाट डाइरेक्ट आउँथ्यो। मलाई एउटा जापानिज राजदूतले आएर भन्नुभयो, मेरो जापानिजहरू नेपाल आउन चाहन्छन्, विशेष गरेर लुम्बिनीको कारणले आउन चाहन्छन्, तर ट्रान्जिट भएर आउनुपर्छ। कहिले हङकङको ट्रान्जिट, कहिले चाहिँ गन्जाउबाट भएर, कहिले कुनमिन भएर आउँदाखेरि जापानिजहरूले अरू भाषा बोल्दैनन्, त्यसै तपाईँले ल्याउनुहोस्। अस्ट्रेलियाबाट
सिधा जहाज सम्पर्क आवश्यकता पनि छ।
आवश्यकता छ। अब त्यसको लागि जहाज चाहियो। नेपालमा जहाज खरिद नगरेकै धन्य अब 15-20 वर्ष हुन लागेछ। कहिले लाउडा काण्ड भनेर बिग्रियो, कहिले चाहिँ के अर्को धमिरा काण्ड भनेर गयो, कहिले साउथ इस्ट चाइना भने के के गर्यो।
धमिरा काण्ड भन्यो।
अनि यहाँ नेपालमा एउटा कुरा, पर्यटनको विकास गर्नु, पर्यटक भित्र्याउनु पर्यो भनेर भन्ने, भित्र्याउने जहाज चाहिँ हामी नल्याउने।
यसो गरौँ नि त मन्त्रीज्यू, आज यो तिनैवटा क्षेत्रको अलिकति चिरफार गरौँ। म यो नेपाल वायु सेवा निगमबाटै प्रारम्भ गर्छु।
गरौँ गरौँ के गरौँ हुन्छ,
तपाईँसँग 56वटा एयरपोर्ट छ, 39वटा एयरपोर्ट सञ्चालनमा छन् र 20वटा एयरपोर्टले राम्रो काम दिन्छ।
सञ्चालन छन्। यो ब्ल्याक टप भएको कालो पत्रे भन्छ नि नेपालीमा,
कालो पत्रे भएको र जहाँ सुरक्षित अवतरण हुन सक्छ।
अवतरण गर्न सकिने
भनेपछि तपाईँको समस्या कहाँबाट सुरु हुँदो रहेछ? नेपाल वायु सेवा निगमबाट, जहाँ सबैभन्दा बढी राजनीतिकरण र भ्रष्टाचारको सङ्केत पनि त्यहीँ देखिन्छ र सबैभन्दा समस्या निगममा रहेछ।
एकदम एकदम भएको छ।
तपाईँको काम प्रारम्भ त्यहाँबाट गर्नुहोस् अनि तपाईँ अन्तर्राष्ट्रिय विमानस्थलसम्म आइपुग्नुहोस्।
हो,
हामी आज अलि बढी नै छलफल गरौँ, किनकि यो समस्या निकै जटिल बन्दै गएको छ।
ठिक छ, हो, धन्यवाद सुनिलजी, एकदम महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भएको छ।
नेपालको समस्या के छ भने अब टेलिभिजनमा पनि अलिअलि सोध्ने, पुरा कुरा नहुने, पत्र पत्रिका पनि त्यसरी लेख्ने, अनि मान्छेले बुझ्न नपाउने अवस्था छ। यहाँले जुन कुरो उठाउनु भएको छ, म स्टेप बाई स्टेप भन्नु भने जस्तै नेपाल पहाडै पहाड भएको मुलुक हो, होइन? हाम्रो 500 किलोमिटर बाटो दूरीलाई पार गर्नको लागि झन्डै 24 घन्टा लाग्छ, अझ पऱ्यो भने 48 घन्टै लाग्छ।
लाग्छ।
विदेशमा भयो भने 5 घन्टामा, अझ 4 घन्टामा दूरी पार होइन। त्यस कारणले मैले भन्न खोजेको जति हामीले रोड एक्सेस बनाउँदा पनि चाहिन्छ, रोड एक्सेस नभई हुँदै हुँदैन मूल बाटो। तर अब मानिसहरूको जीवनस्तर वृद्धि हुँदै गएको छ। जुम्लाबाट आउने मान्छे होला, हुम्लाबाट आउने मान्छे होला, लुक्लाबाट आउने, बाटो हुँदा पनि उनीहरू जहाज चढ्न चाहन्छ, होइन? त्यसको लागि हामीसँग 56वटा एयरपोर्ट छ।
अह अह
तर 56वटा एयरपोर्टलाई सर्भिस दिने जहाज जुन एनएको भन्नुभयो, अहिले उसमा हाम्रो कल साइन चाहिँ आरए नै छ, त्यसको 3टा जहाज छ, ट्विनेटर जम्मा तिनटाले त्यत्रोलाई 56 त अहिले छोडिदिनुहोस्, अब 39वटा भनौँ न, उड्न सक्दैन।
अह जम्मा। अह अह
त्यस कारण यसको लागि मेन भनेको नै डोमेस्टिक फ्लाइटको लागि पनि जहाज चाहियो। र पञ्चायतको बेलामा पनि 11देखि 12वटा ट्विनटर थिए नेपालमा, 11देखि 12वटा ट्विनटर थिए।
अनि
आज हामीसँग त्यो छैन। प्राइभेट एयरलाइन्सहरूको केही छ, ताराको दुई तिनवटा ट्विनटर छ, त्यस्तै सिमरीको एक दुईवटा छ, उहाँहरूले भ्याउन सक्नु भएको छैन।
अह
त्यस्तै गोमाको पनि छ, उसको दुईवटा लेड भन्ने जहाज एकदम राम्रो छ दुईवटा, र सिङ्गल इन्जिनको दुईवटा छ, एउटा त बिग्रिरहेको छ के हो, त्यो भ्याउनै सक्दैन।
अह
त्यस कारणले यो आन्तरिक डोमेस्टिक फ्लाइटको लागि पनि जुन हाम्रो एनएमा अब आरएमा झन्डै 1400 कर्मचारी छन्, होइन?
अह
तिनको लागि उडाउन लागि त हरेक ठाउँमा हामीले सर्भिस दिनु पऱ्यो नि।
पर्यो।
अर्को एउटा समस्या हेर्नुहोस्, मलाई अहिले आइपरेको 56 चाहिँ 39वटा एयरपोर्ट अरू बनिरहेका छन्। प्रत्येक मान्यज्यूहरू आएर प्रत्येक निर्वाचन क्षेत्रमा एउटा एयरपोर्ट चाहियो भन्नुहुन्छ। भनेपछि अब हामीलाई एयरपोर्ट चाहिने भयो कति? 240वटा।
अह
अनि 240वटालाई त्यो 3-4वटा जहाजले हुन्छ त? अनि जहाज किन्ने कुरा आएपछि नेपालमा हङ्गामा हुन्छ, हो? सर्भिस चाहियो।
अह
सुनिलजी नै भोलि तपाईँको घर वा टाउन कहाँनिर जानु पऱ्यो भने तपाईँलाई टिकट चाहिन्छ, तर जहाज किन्ने कुरा आयो भने तपाईँले यो जहाज किन ल्याउन लागेको, के गर्न लागेको, आशंकै आशंकाले खेल होइन
अह पुरै आशंकै आशंका, कमिसनको खेल के कसो के भनेर पुरै नै काम नै अवरुद्ध गर्ने, राजनीतिक रङ छर्दिहाल्ने।
एक छर्दिहाल्ने त्यो अवस्था आयो। त्यस कारणले डोमेस्टिक एयरपोर्टको लागि पनि यहाँले भने जस्तै जहाँ जहाँ छन् 56वटा एयरपोर्ट अहिले भइरहेकालाई राम्रोसँग बनाउनुपर्छ, तिनलाई सबैलाई ब्ल्याकटप गर्नुपर्छ र ती सबै एयरपोर्ट सञ्चालनमा आउनुपर्छ भनाइ चाहिँ मेरो हो।
56वटा एयरपोर्ट तर नेपाल वायु सेवा निगम ग्राउन्ड ह्यान्डलिङले चलिरहेछ।
इन्टरनेसनल पनि त्यही हो, यो पनि त्यही हो। हामीले अहिले के छौँ भने अरू विदेशीहरू
यो भएन भने नेपाल वायु सेवा निगमलाई का कर्मचारीलाई तलब खाने समस्या हुन्छ भनेपछि त वायु सेवा निगमको आवश्यकतै देखिएन नि त नि, एउटा संस्था बनाइदिए भइहाल्यो नि त्यसो भए त।
सक्दैन हो। एउटा कुरो हो, त्यसैले बाहिरबाट जुन कुरा आयो, त्यसैले मैले अहिले भन्ने, म जब मन्त्री भएर आइसकेपछि मेरो भनाइ के भने हाम्रो पहिलो इन्कम भनेको एयरलाइन्सबाट हुनुपर्छ।
जहाज उड्नै पर्यो,
जहाज उड्नै पर्यो, जहाजले इन्टरनेसनल हो त्यो उड्नै पर्यो र त्यसले मुनाफा कमाउनै पर्यो, कमाउन सक्छ।
नेसनल होस् अथवा इन्टरनेसनल होस्। अह अह
यहाँ कस्तो पनि भयो भने अलि धनी बाबुआमा हुन्छ नि, धनी अब अलिक गरिब बाबुआमा गरिब भयो, मैले एउटा उदाहरण मात्रै दिन खोजेको है सुनिल, बाबुआमा गरिब भयो भने छोराछोरीहरूले के गर्दो रहेछ भने घर खाना पुग्दैन, लाउन पुग्दैन, काम गर्नुपर्छ, पढ्नुपर्छ, मेहनत गरी कमाउने रहेछन्।
अह अह
बाबुआमा हुने खाने छ भने अब उसले काम नगर्दाखेरि पनि खाना पुग्छ नि। अहिले हाम्रो ग्राउन्ड ह्यान्डलिङले के गर्यो भने ग्राउन्ड ह्यान्डलिङलेबाट हामीलाई राम्रो पैसा आउँछ, एक्ज्याक्टली फिगर मलाई थाहा भएन, अरबको अनि जड होइन त्यो पैसाले चाहिँ
अह तर त्यही नै समस्याको निराकरण चाहिँ होइन है। मलाई एकदमै तपाईँले अलिक छिट्टो जवाफ दिनु होला, तपाईँसँग सवाल जवाफ मसँग थुप्रै छन्। अनि यो एउटा समस्या भयो, यसको लागि तपाईँको यो समस्या हल गर्नको लागि तपाईँलाई ठुलै चुनौती छ।
हजुर
आशा गरौँ तपाईँ यो समस्या हल गर्न सक्षम हुनुहुन्छ र त्यो जहाज किन्न पनि सक्षम हुनुहुन्छ।
एकदम
र तपाईँले मेरै कालमा यो नेपालका वायु सेवाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाले असुरक्षित भनेका छन्, कालो सूचीमा राखेका छन् र नेपालको विमानस्थल नै असुरक्षित छ भनेका छन्।
हो
यसको लागि तपाईँको प्रयास के भइरहेछ?
हो एकदम यसमा एकदम हजुर।
मलाई छोटो मिठो जवाब दिनु होला, तपाईँसँग मैले भनेको छु।
म आइकाओको मिटिङमा पनि गएँ, यो इन्टरनेसनल सिभिल एभिएसनको अर्गनाइजेसन हो। हामी अहिले ब्ल्याक लिस्ट भनेर भन्छौँ, तर नर्मली यसलाई एसएससी भन्छन्, सिग्निफिकेन्ट सेफ्टी कन्सर्न भनेर।
यो हाम्रो एयरलाइन्सहरूको सम्बन्ध, एयरपोर्टको भन्दा पनि एयरलाइन्सहरू, नेपालका एयरलाइन्सहरू सुरक्षित छैन भनेर भनेको छ। तर केही मापदण्डहरू नपुगेको अवस्था हुनाले अहिले आइकाओको अध्यक्षले के भन्नुभएको छ भने 4 महिनाको लागि उहाँले एक्सपोर्ट दिनुहुन्छ, जो 75% चाहिँ खर्च उहाँहरूले दिनुहुन्छ, 25% चाहिँ हामीले दिन्छौँ र उसले के के कमी कमजोरी छ त्यो सुधार्ने गर्छ। मलाई एउटा विश्वास के छ भने मार्चदेखि फेब्रुअरी मार्चसम्म, मार्च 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 यो मार्चसम्म पक्का हो।
कहिलेसम्म यो सूचीबाट नेपालका एयरलाइन्स हट्छन्? पक्का हो? आशा गरौँ है यो पनि।
मैले यो आशा कस्तो भने मैले मेरो डिजीलाई के भनेको छु भने यदि मार्चसम्म हटेन भने तपाईँ आफ्नो अर्को व्यवस्था गर्नु होला पनि भनिसकेको छु।
अब
यो हट
यो अन्तर्राष्ट्रिय बेइज्जत भइसक्यो यो समस्याले गर्दाखेरि।
अनि नेपाल एकदम एकदम सही कुरा
अनि त्यो सँगसँगै नेपालको यो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हालत, सरसफाइ, शौचालय, ट्याक्सी व्यवस्थापनदेखि लिएर त्यहाँका वालहरू समेत भत्किएका छन् रे।
हो, एकदम एकदम
अब केही समयपछि भारतीय राष्ट्र प्रमुख आउँदै हुनुहुन्छ, चाइनिज राष्ट्र प्रमुख आउने तयारीमा हुनुहुन्छ।
हो।
अलिकता देखाउनको लागि पनि त राम्रो गरिदिनु पर्यो नि त मन्त्रीज्यू।
होइन, देखाउनको लागि होइन, उहाँहरूलाई देखाउनको लागि होइन। म यहाँहरूलाई के आग्रह गर्छु भने अब यो एक महिना टाइमभित्र तपाईँहरू कहिले कतिचोटि भिजिट गर्नुभयो। म आज मात्रै बिहान जाँदाखेरि अस्ट्रेलियाबाट नेपालका मान्छेहरू यो एयरपोर्ट त गजबै चेन्ज भएको छ भने त्यहाँ गएर एकपल्ट तपाईँहरूले हेरिदिनु भयो भने धेरै कुरा चेन्ज भएको छ। जस्तै ट्याक्सीको कुरा यहाँले निकाल्नुभयो, म नै पहिलो मन्त्री होला आफै टुरिस्ट बनेर म ट्याक्सीमा भ्रमण गरेँ र त्यो दिनदेखि ट्याक्सीहरूले एकदम अप टु डेट छन्, उनीहरूले मान्छेलाई तान्ने गरेका छैनन्, लेखेको रेटमा जाने गरेको छ। जुन अहिले यहाँले जुन पर्खाल भत्केको कुरो गर्नुभएको छ, यो आज बिहान मात्रै हो। त्यो अहिले जुन कस्टम अफिसको अगाडिपट्टि, कार्गो अफिसको अगाडिपट्टिको पर्खाल भत्किएको छ, त्यो रोड तल गएको रहेछ। अनि मैले रोडको डिजीलाई आज कुरा गरेर उहाँले 6-7 दिनभित्र नै यो चाहिँ म बनाउँछु भनेर भनिसक्नु भएको छ।
पक्का हो?
पक्का हो त्यो त। मैले बिहान डिजी मसँग त रेकर्डै छ होइन, उहाँले त्यो बनाउनुहुन्छ।
तपाईँको कार्यकाल सकेपछि पनि म तपाईँको काम कारवाही के हो भनेर फेरि आमन्त्रण गर्छु है।
एकदम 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 गर्नु होला होइन। र म फेरि यहाँलाई चाहिँ दोहोऱ्याएर अनुरोध के गर्न चाहन्छु भने जुन बाहिर भन्छ नि यस्तो छ यस्तो, एकपल्ट गएर हेरिदिनुहोस्, डोमेस्टिकलाई हेरिदिनुहोस्, त्यहाँको अहिले पत्रकारहरू बस्ने त्यो हललाई हेरिदिनुहोस्, सरसफाइलाई हेरिदिनुहोस्।
अब
अहिले सबै मान्छेले आउनेहरूले एकदम राम्रो भएको भनेछ।
मन्त्रीज्यू, अब अर्को सवाल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया कसरी अगाडि बढ्दैछ र त्यसको लागि तपाईँको सक्रियता कस्तो छ?
निजगढ अब हजुर
छोटोमा तपाईँसँग मसँग सवाल जवाब धेरै छ है, मसँग अझ पनि थुप्रै प्रश्नहरू छन्।
ओके, पोखराको के छ भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको शिलान्यास गर्नुभएको छ र यो अब कम्पनी लगेर कामको द्रुत गतिमा यो सबै त्यसको डिजाइन एस्टिमेट हुने कुरो भइरहेको छ, यो काममा जान्छ। त्यो भइरहेको त धेरै कामहरू सिद्धिसकेको छ होइन, धेरै कामहरू भइरहेको छ र सबभन्दा पहिला नै भइरहेको एयरपोर्ट चाहिँ कम्प्लिट हुन्छ। अब निजगढको सवालमा के छ भने अलिकति त्यहाँ समस्या छ। त्यसको डिजाइन एस्टिमेटहरू पनि एउटा कोरियन संस्थाले गरेको रहेछ, सरकारले आफूले गर्ने भन्यो, उसले त्यो नक्सा दिन सकेको छैन। अर्को जग्गा अधिकरणको पनि अलिकति समस्या छ। त्यहाँ 1300वटा घर परिवारहरू 20औं 25औं वर्षदेखि बसिरहेका रहेछ। अब उनलाई हटाउनको लागि मुआब्जा दिनुपर्छ, त्यो मुआब्जा दिने सिलसिलामा लाल पूर्जा हुनुपर्ने, लाल पूर्जा छैन रहेछ। अब 25 वर्षसम्म बसेका मान्छेहरूलाई बाटोमा गलत र हामीले एयरपोर्ट बनाउन सक्ने कुरो पनि अब अलिकति कठिन हुन्छ। र त्यसपछि त्यहाँको जङ्गलको कुराहरू पनि छ, त्यो बस्तीको स्थापना गरेर र त्यसलाई अधिकरण गरिसकेपछि त्यो पनि अगाडि जान्छ। तर त्यसको एउटा समस्या चाहिँ के छ भने निजगढ र फास्ट ट्र्याक चाहिँ जोडिएको कुरा छ, यो दुइटै साइमल्टेनियसली जानुपर्छ। निजगढ बन्यो फास्ट ट्र्याक बनेन भने पनि हुँदैन, फास्ट ट्र्याक बन्यो निजगढ बनेन भने पनि हुँदैन, यो दुइटै बन्नुपर्छ, परिपूरक छन्।
एक अर्काका परिपूरक रहेछन्।
त्यसलाई चाहिँ म एकदम आएको दिनदेखि रातादिन म प्रत्येक हप्ताको एकचोटि यी एयरपोर्टका चाहिँ इन्चार्जहरूलाई के प्रगति भएको छ त्यो देऊ भनेर म लागिरहेको छु र त्यो पोखरा र भैरवाको चाहिँ सन्तोषजनक छन्।
खैर, अब अर्को कुरा, विमानस्थलभित्र चाहिँ कर्मचारीको लापरवाही अनि त्यो सँगसँगै त्यो उस भन्सारमा समस्या र आएका सामानहरू चोरी, लुटिने र हराउने समस्या र त्यहाँभित्रको चाहिँ आन्तरिक व्यवस्थापन र त्यहाँ त अर्को ऊ पनि छैन। यो तपाईँ यो सबै अन्तर्राष्ट्रिय विमानस्थलमा हुन्छ, तपाईँकै छैन क्यारे, के भन्नुहोस् त?
ए ड्युटी फ्री सब भन्नुभयो हो?
त्यो छैन त, त्यो त अलि लाजमर्दो भएन त्यो चाहिँ।
अब होइन, एकदम मैले अब अहिले असाध्यै राम्रो कुरा सोध्नुभयो। म अहिले त्यहाँको कर्मचारी तिनीहरूलाई मात्र म दोष दिन्न। म मान्छेले भन्छन् नि मन्त्री भनेको आज जीवन शाह आयो, मन्त्री पद त त्यहाँ सधैँ थियो नि। यो त्यसको यसको
यति नहोस्, नेपालको एयरपोर्टमा चाह्यो भने हात्ती नै छिराउन सक्छ एउटा तस्करीले भन्छन् क्या।
हो। अब मेरो भनाइ के भने हो हुँदैन एकदम।
त्यो चाहिँ तपाईँको पालाबाट रोकियोस् भन्ने मेरो अपेक्षा।
तपाईँले जुन भनिरहनु भएको छ जीवन शाही मात्र होइन, त्यहाँ सधैँ मन्त्री थियो होइन, म हटाउला अर्को मन्त्री हुन्छ। त्यस कारणले त्यहाँका कमी कमजोरी हामी मन्त्री भएका मान्छेले जिम्मेवारी लिनुपर्छ भन्ने मेरो मान्यता। अब अहिले त्यो जे जे भएको छ त्यसको जिम्मेवारी मैले लिनुपर्छ र बाहिरबाट जुन आइरहेको छ मैले त्यही त्यहाँको काम गर्ने लापरवाहीदेखि लिएर सारालाई व्यवस्थापनमा म लागिरहेको छु।
पक्कै पनि
र साथीभाइले पनि अब बिस्तारै हेर्नुहोस्, अलिक बिग्रेको बानी हुन्छ नि
अख्तियारको आँखा सबैभन्दा बढी अन्तर्राष्ट्रिय विमानस्थलमा हुन्छ र त्यहाँका कर्मचारी धेरै पटक अख्तियारको फन्दामा परेका छन्।
होइन
त्यो किसिमको विकृति र त्यो किसिमको समस्या पनि हल होस् होइन, त्यो पनि तपाईँको नजरमा जाओस् भन्न खोजेँ मैले।
सुनिलजी, अब त्यो अख्तियारको पाटो एउटा खालको छ होइन, त्यो विषयमा तपाईँसँग त्यो विषयमा म तपाईँसँग एकपल्ट फेरि मौका पाएँ भने अख्तियारको विषय मात्र के हो भन्ने चाहिँ म छलफल गर्न चाहन्छु।
खैर
त्यहाँको कुरो के हो भने मान्छे बिग्रिएका छन्, हामी बिग्रिएका छौँ, हामी नेपाली होइन, मान्छे हामी सबै, मैले भने नि हामी सबै बिग्रिएका छौँ।
बिग्रेका छन् है मान्छे चाहिँ।
यसको अर्थ अब यहाँले बुझ्नुहोस्, जब मन्त्री सधैँ गएर उसले होसियारी साथ हेर्ने हो भने ऊ पनि डराउँछ नि।
खैर अब म पर्यटनमा जान्छु।
अब त्यो कुरामा चाहिँ म
पर्यटनमा 11वटा समस्या छ अरे है।
हजुर
पर्यटन प्रवर्धनमा एउटा सीमित राजनीतिकरण छ, राजनीतिक व्यक्तिहरूको पकडमा छ र त्यहाँ चाहिँ 11वटा समस्यामा चाहिँ संरक्षित क्षेत्र खुला गर्दै जानुपर्ने, महँगो शुल्क घटाउन आवश्यकता, संरक्षितको क्षेत्रको पदयात्रा अनुमति, विमानस्थल प्रवेश सहज, यातायात सिन्डिकेट र तत्कालै बन्द गर्नुपर्ने, आयकर एवं भ्याट सम्बन्धमा व्यवसायीलाई राज्यले दिने सुविधा, रोयल्टी घटाउनु पर्ने र हिमाली धार्मिक पर्यटनमा योगदान र पर्यटन गतिविधिमा एकद्वार, यी समस्या छन् है।
एकदम एकदम होइन, यो एकदम जस्तै अब सहजता भन्छ नि, एयरपोर्ट भनेको संसारको सबैभन्दा सेन्सिटिभ ठाउँ त्यही नै हो होइन। त्यो चाहिँ उहाँहरूको कुनै पर्यटकहरू, मेरो पर्यटक आयो भने जहाजमा लिन जान पाउने कुरो त भएन नि होइन। त्यो एउटा कुरो चाहिँ मलाई त्यति चित्त बुझेको छैन। शुल्कको कुरामा जस्तै म पनि संरक्षित क्षेत्रमा, हजुर म पनि संरक्षित क्षेत्रमा परेको हेर्नुहोस् है, सिमीकोटमा जानको लागि स्पेसल पर्मिट लिनुपर्छ होइन।
मलाई एकदमै छोटो मिठो उत्तर दिनु होला है, मसँग सवाल थुप्रै छन् तपाईँसँग।
अब अहिलेको ग्लोबलाइज वर्ल्डमा यी कुराहरू हुनुहुन्न भनाइ छ मेरो होइन, त्यसलाई हामीले घटाउनुपर्छ। र अरू पनि शुल्क घटाउँदा यहाँको पर्यटकको सङ्ख्या वृद्धि हुन्छ भने त्यो घटाउनुपर्छ भनेर हामीले त्यो होमवर्क गरिरहेका छौँ, त्यो हामीले होमवर्क गरेको। अनि यो सिन्डिकेटको जुन कुरा गरिरहेका छन् नि, यातायातको होला, त्यहाँ तिनवटा खालका छन्, रातो प्लेट, हरियो प्लेट र कालो प्लेट होइन। र यो अहिले हिजो के थियो थाहा छैन, र अहिले आएका त्यो तिनीहरू जान्छन् र तिनीहरूले कोही कसैलाई चाहिँ जान पस्न नपाउने भन्ने कुरो चाहिँ त्यो छैन, त्यो पनि अब अहिले हटिरहेको छ।
अनि त्यहाँभित्र हुने बढ्दो राजनीतिकरणको छ नि समस्या।
र सबभन्दा ठुलो समस्या नै हो
तपाईँको त्यो राजनीतिकरण पर्यटन बोर्डसम्म जोडिया छ है। फेरि नेपालको पर्यटन बोर्ड त
पर्यटन बोर्ड मात्र होइन। हेर्नुहोस्, त्यो मैले अहिले भने नि पर्यटन बोर्डबाट यति दुधहरू बनाएका छन् कि नेपालका शहीदहरू र पर्यटन दुध एउटै भए भनेर मैले भन्ने गरेको छु।
बराबरी छन्। अझ प्रत्येक दिन एकजनालाई यो गैर आवश्यक एकजना नेपालीलाई दुध पठाएर बनाएर पठाइदिने र त्यो चाहिँ नातावाद आफन्तवाद सबै हुने रहेछन् क्या।
होइन, हो हो, त्यस्तो खालको त्यो आवश्यक हो, त्यसले प्रमोट गर्नुपर्छ, न कि को नेता आउने त्यसलाई चाहिँ के अरे टसी खाता र फुलमाला लगाएर खुवाएर लानेलाई हामीले दुध बनाउन खोजेको होइन। त्यो कुरा पनि मैले एकदम हेरिरहेको छु। र विशेष गरेर जुन मान्छेहरू टुरिज्मको व्यवस्था छ नि माथि जानको लागि, यो आरक्षित क्षेत्र भनेर अथवा के भन्छ यो रेस्ट्रिक्टेड एरिया भनेर जुन गरेको छ नि, त्यसलाई चाहिँ हिजोको अवस्थामा जानुहुन्न र केही हटाउनुपर्छ र केही शुल्क, जस्तै शुल्क चाहिँ घटाउने होइन, मान्छे नआउने भएन, त्यसको लागि अध्ययन गर्नुपर्छ। र भ्याट र त्यसको कुरा चाहिँ अब अर्थमा पर्ने भएको हुनाले त्यहाँ पनि हामीले छलफल गरिरहेका छौँ। र एक दिन हामी सबै व्यवसायहरूलाई राखेर एकदम एकदम सबै
यो सिन्डिकेटको अन्त्यमा पनि तपाईँको ध्यान जानेछ। अनि त्यो सँगसँगै तपाईँले के 7वटै प्रदेशमा पर्यटन विकासको गुरु योजना बनाउँदैछु र पर्यटन क्षेत्रको विकास मेरो मेरुदण्ड हो भन्नुभएको छ, त्यो चाहिँ कस्तो अवधारणा हो?
हो, एकदम एकदम एकदम। यो कस्तो भने अब अहिले त देश सङ्घीयतामा गयो, 7वटा प्रदेशमा सातवटा पर्यटनका बोर्डहरू हुनुपर्छ भन्ने छ। अब अहिले म 6 नम्बर प्रदेशमा पर्छु, 6 नम्बर प्रदेशमा अब सुर्खेतदेखि त्यहीँ नै छैन। त्यसै 7वटा मास्टर प्लान बनाउने, त्यसको लागि हामीले बजेट विनियोजन गरेका छौँ र त्यो टेन्डर हुन्छ। त्यो पनि मास्टर प्लान जस्तै 1 नम्बर क्षेत्रमा के के धार्मिक स्थलहरू छन्, के के पर्यटकीय स्थलहरू छन् होइन, त्यसको बनाएर अनि त्यो चाहिँ त्यसैले हेर्छ कि त्यो मास्टर प्लान बन्ने भयो नि। अनि 7वटै प्रदेशमा कुन कुन प्रदेशमा टुरिस्टहरू पुर्याउनको लागि ठाउँहरू छन्, अब एक्सप्लोर नभएका ठाउँहरू छन् नि, त्यसलाई एक्सप्लोर गरेर त्यो खालको मास्टर प्लान बनाउने भनेको
अनि यो भूकम्प पछाडि र नाकाबन्दी पछाडि जुन समस्या छ पर्यटन क्षेत्रमा, जो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गलत सन्देश गइरहेछ, त्यसको यो यो सन्देश, त्यो भ्रमलाई चिर्नको लागि चाहिँ पर्यटन मन्त्रालयले के गर्दैछ जो पर्यटन विकासमा एउटा बाधक बनेर अहिले बसिरहेछ?
हो। एकदम सही कुरा भन्नुभयो सुनिलजी। सबभन्दा ठुलो बाधक यही छ। त्यस कारणले मैले त के भनेको भने यो जुन हामीले दुधहरू पठाउने गरिरहेका छौँ नि, चाहिन्छ, त्यो पनि नचाहिने होइन, तर अनावश्यक रूपले नपठाउँ, बरु सम्बन्धित देशका पत्रकारहरूलाई हेर्नुहोस् है, बेलायत होला, अमेरिका होला, अब ठुल्ठुला पत्रकारिताको कुरा नि CNN भन्नुहोस्, फक्स न्युज भन्नुहोस्, अल जजिरा भन्नुहोस्, BBC भन्नुहोस् होइन, केही करोड रुपियाँ बरु त्यसमा खर्च गरौँ। त्यो देशको बीबीसीले भन्यो ब्रिटिसहरूले पत्याउँछ नि, सीएनएनले भन्यो अमेरिकनले पत्याउँछ नि होइन। त्यस्तै त्यहाँका केही पत्रकारहरूले ल्याउने, हाम्रा पत्रकारहरूले लाने, त्यसले चाहिँ वर्ल्डको न्युज दिन सक्ने त्यसरी हो क्या। अब एउटा केनेडियनले एउटा ब्लगमा लेख्यो नेपाल एकदम सुरक्षित ठाउँ हो, यो टुरिज्मको लागि राम्रो छ भने त्यहाँको नागरिकले पत्याउँछ नि।
त्यसो विदेशी नेपालीलाई भन्दा पनि विदेशीलाई दूत बनायो भने त्यो चाहिँ बढी प्रभावकारी देखिँदैछ, किनकि सन्देश चाँडै प्रभावकारी ढङ्गले जाने रहेछ।
त्यो होइन, विदेशीलाई दूत बनाउने भन्दा पनि मिडियालाई युज गर्ने भन्ने कुरो हो मेरो माध्यम चाहिँ मिडियालाई त्यो गर्यो।
माध्यम चाहिँ
जस्तै नेपालबाट तपाईँले जति लेख्दा पनि विदेशीले के सम्झिन्छ भने यो नेपाली हो, आफ्नो देशको लागि गर्यो होला भन्छ नि त होइन।
पक्कै पनि।
तर एउटा क्यानेडियनले लेख्यो भने ओहो यो त सुरक्षित रहेछ, मेरो देशकोले लेख्यो भन्छ नि। त्यो कुरामा पनि हामीले बढी ध्यान दिनुपर्छ यसको प्रमोसनको लागि।
तपाईँले पर्यटन क्षेत्रको विकासको लागि यो भूकम्प पछाडि र नाकाबन्द पछाडिको जुन समस्या हल गर्नु पर्यो र जुन किसिमको बिचौलिया दादागिरी छ, सिन्डिकेट छ पर्यटन क्षेत्रमा, त्यसको अन्त्य गर्नु पर्यो।
हजुर, त्यसलाई पनि हटाउनुपर्छ
यसमा तपाईँ प्रतिबद्ध र इमान्दारिता साथ लाग्नुहुन्छ।
एकदम प्रतिबद्ध, एकदम इमान्दारिता साथ यही गरौँला भनेर मन्त्री बनेको हो।
अब अर्को तपाईँको संस्कृति मन्त्रालय, संस्कृति पनि तपाईँकै अन्तर्गत रहन्छ।
हजुर, हो,
नेपाल सगरमाथाको देश, बुद्ध जन्मेको देश र हिन्दू राष्ट्र नभए पनि पशुपतिनाथको देश।
पशुपतिनाथको देश
धार्मिक पर्यटनको लागि तपाईँको जोड कसरी अगाडि बढ्दैछ?
होइन, एकदम। जस्तै अहिले हेर्नु न, मुक्तिनाथमा जानको लागि तमाम भारतीय के अरे पर्यटकहरू, धार्मिक पर्यटकहरू मुक्तिनाथको लागि
होइन, अहिले त ब्रिक्स सम्मेलन छ जहाँ जति धेरै बौद्ध धर्म मान्ने देशहरू त्यो सम्मेलनमा सहभागी हुँदैछन्, प्रधानमन्त्री पनि त्यहाँ जाँदै हुनुहुन्छ।
एकदम भएका छन् होइन। त्यस्तै अब लुम्बिनीको कुरा, अब प्रधानमन्त्री त अब पुगिसक्नुभयो होला, बिहान नै मैले चाहिँ सेफ गरेर आएको।
यो कुरा उठ्छ त्यहाँ?
उठ्छ उठ्छ। अब यो के अरे लुम्बिनी सर्किटको पनि हामीले कुरा निकालिरहेका छौँ। यति वास्तवमा भन्नुहुन्छ भने हामी त यस्तो लक्की देश हो, हामी काम लाग्ने भएनौँ, देश लक्की, हामी मान्छे अनलक्की। उत्तरतिर चिन हेर्नुहोस्, दक्षिणतिर भारत हेर्नु, अहिले टाढाको कुरा नजाउँ, 1.5 अरब 1.5 अरब जनसङ्ख्या भएको छ नि,
एकातिर अलिक बढी हिन्दू धर्म मान्ने छन्, एकातिर अलिक बौद्ध बुद्धिस्टहरू छन्।
मान्ने एउटा बुद्धिस्ट होइन, 0.5% मात्र आउने भने हामीलाई फलाफल छ नि त होइन।
हामीलाई यति भए इनफ हुनेछ।
यति भयो होइन भन्छ अरू बाहिर, तर पनि संसारभरिका बर्मिजहरू त्यस्तै, अहिले अब लुम्बिनीमा आउने सबभन्दा बढी श्रीलङ्काको, बर्माको त्यस्तै, थाईहरू त्यस्तै होइन। हामीले हाम्रो इन्फ्रास्ट्रक्चरलाई अलि राम्रो बनाउन सकेका छैनौँ, त्यो हामीले स्वीकार गर्नुपर्छ।
त्यसको लागि तपाईँको पहल र प्रयास कस्तो हुँदैछ भन्ने मेरो सवाल हो।
र होइन, तपाईँको सवालको मैले त्यही भने, त्यसैले उहाँहरू भित्रिनको लागि हाम्रा केही विदेशीहरूलाई अप्ठ्यारो परेका नीति नियममा सुधार ल्याउने र यहाँको इन्फ्रास्ट्रक्चर, जस्तै भैरवा एयरपोर्ट छिटो बनाउनु पऱ्यो नि हामीले, छिटो बनाउने बित्तिकै श्रीलङ्काको मान्छे काठमाडौँ आउन चाहँदैन नि, सट्टै भैरवा आउन चाहन्छ होइन। बर्माको त्यसै, म्यानमारबाट त्यही आउन चाहन्छ, म्यानमार बनाउन अहिले। अब थाइल्यान्डबाट त्यस्तै
धार्मिक पर्यटन भित्राउनको लागि तपाईँको नि प्रयास छ, प्रधानमन्त्रीको ब्रिक्स सम्मेलनमा पनि कुरा उठ्छ होइन त?
एकदम उठ्छ त्यो, त्यसमा चाहिँ अब प्रधानमन्त्री पनि लागिरहनु एकदम एकदम
उहाँले योजना लिएरै जानुभएको छ, एजेन्डा नै छ। अब अन्तिममा छु म समयको, यो एउटा महत्त्वपूर्ण समय छ र निकै चर्चामा पनि छ।
हजुर
सचिव स्तर निर्णयबाट विदेशी खादालाई प्रयोगमा प्रतिबन्ध गर्ने निर्णय तपाईँले उल्टाउनु भयो।
हो,
योभन्दा अगाडिको सरकारले चाहिँ यसलाई सदर गरेको थियो।
हजुर
मन्त्री नै पछि फरक निर्णय, जो धर्मसँग, जो मान्छेको प्रत्यक्ष उसँग यो एउटा संस्कारसँग जोडिएको सवाल छ, अनि यो निर्णय चाहिँ तपाईँको किन त?
सँग हो हो एकदम सही कुरा भन्नु। एउटा कुरो के हो भने खादा ल्याउने कुरो सचिव स्तरीय निर्णयले रोकेको रहेछ होइन। म मन्त्री भएको 10 दिनमै एउटा डेलिगेसन आयो, त्यो डेलिगेसनले के भनेछ भने जीवन व्यवसाय मन्त्री भइसकेपछि बुद्धिस्टहरूको अपमान गर्नको लागि फलानाले रोक्यो भनेर आयो होइन। ठुलो धन्नै 12, 15, 20 जना चाहिँ सांसद होइन। त्यसपछि यो हाम्रो जनजाति महासङ्घको अध्यक्षदेखि सारा 200-250 मान्छेहरू मन्त्रालयमा हामी चाहिँ मन्त्रीलाई के भन्छन् यो खादा उडाउन आएको अथवा उहाँलाई चाहिँ बधाई दिन आएको भनेको त एकदम पाखुरा सुर्केर आउनुभएको रहेछ।
खादा उडाउन आएका हौँ भन्नुभयो उहाँले।
मैले सुने, किन यो बन्द गरियो भन्ने कुरा आउँदाखेरि तर्कले जस्तै एउटा धर्मको विरुद्धमा हामीले जाने योभन्दा पहिलाका मुख्य सचिवले चाहिँ त्यो आदेश गर्नुभएको रहेछ। अनि के भनिएको रहेछ भने खादाले इन्भाइरोमेन्ट बिगार्यो, पशुपतिमा जस्तै पशुपतिमा गएर खादा चढाउने हुँदै होइन, हाम्रो संस्कार हिन्दू संस्कारले होइन नि त, बुद्धिस्टहरूको हो होइन।
जे संस्कार छ त्यसलाई सम्मान गर्नु पर्यो, त्यो एउटा भावनासँग जोडिएको छ।
बुद्धिस्ट संस्कारले उनीहरूसँग उहाँहरूको धार्मिक युद्ध गराउन म चाहन्न थिएँ। र मैले इन्भाइरोमेन्टलाई तपाईँ एउटा हेर्नुहोस्, म खादा तपाईँलाई दिएर नै प्रयोग गरेर देखाउँला, जलायो भने जल्छ इन्भाइरोमेन्टलाई खादा। अनि त्यो अर्को एउटा तर्क के रहेछ भने यदि खादा हामीले भित्रायौँ भने सबै रकम चाहिँ विदेशमा जान्छ भनेर भन्छ। अब हामी हिन्दू, म त हिन्दू हो नि, मेरो त्यो राम राम लेखेको चाहिँ नेपालमा बन्छ, त्यो अबिर सिन्दुर त्यो नेपालमा बन्छ, त्यो पनि त रोक्नु पऱ्यो नि, नम्बर 1। नम्बर 2, त्यो रोक्नु थियो भने त्यो जातिसँग जसले खादाको प्रयोग गर्छ मर्दा र पर्दा, त्यो जातिसँग उहाँहरूले सल्लाह गर्नुपर्थ्यो नि त। पहिलाका सरकारमा बसेका मान्छेहरूले यो हामीले विचार गर्दैछौँ, यसलाई विस्थापित गर्ने अथवा नेपालमै उत्पादन गर्ने
यस्तो भयो, कर्मचारीले जे भन्छ मन्त्री त्यसरी चल्दाखेरि चाहिँ हरेक पटक समस्या यस कारण आउने रहेछ।
चल्दाखेरि बिग्रियो आएको हो होइन।
त्यो तपाईँले बुझेरै गर्नुभयो।
यो मैले बुझेर म यो यहाँभित्र अहिले पनि तपाईँलाई थाहा छ, जनजातिले भन्ने गरेका छन् यी ब्राह्मणवादी सोच भएकाहरूले, यी हिन्दूवादीहरूले हामीलाई यस्तो गरे
अहिले जुन किसिमको समस्या छ त्यसलाई झन् मलजल गर्ने भयो।
मलजल गरे भने मैले चाहिँ त्यसलाई हटाएर कसरी हटाएको छु भने अर्को विषय अर्को व्यवस्था नहुँदासम्मको लागि उहाँहरूसँग बस्छौँ, छलफल गर्छौँ, साँच्चै त्यसले बिगारेको रहेछ भने त्यसलाई सुधारौँला। तर यी त तर्क भएन, पैसा विदेशमा जान्छ, मेरो कोर्टको पनि विदेश हो, यो पनि विदेशी रहेछ, अब के गर्नु त?
हस् त मन्त्रीज्यू, आफ्नो व्यस्त र महत्त्वपूर्ण समय दिनुभएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि।
सुनिलजी, धेरै धेरै धन्यवाद। यो तिनटै विषयले नेपालका आम नेपाली जनतालाई कन्फ्युजनमा राखेको थियो, जहाजको विषयले, संस्कृतिको विषयले, एयरपोर्टको विषयले, अनि यो ब्ल्याकलिस्टमा जुन मौका तपाईँले सबै नेपाली जनताको तपाईँहरूको लोकप्रिय यो माउन्टेन फोकस कार्यक्रमबाट भन्ने मौका दिनुभयो र मलाई जहाँसम्म लाग्छ नेपाली जनता यही कारणबाट धेरै सुशिक्षित हुनुहुनेछ र मेरो पनि प्रतिबद्धता हुनेछ।
पक्कै तपाईँले यहाँ गरेका प्रतिबद्धताहरू तपाईँको सीमित समयमा तपाईँले पुरा गर्नुहुनेछ र जनताप्रति तपाईँ जुन किसिमको कमेन्ट गर्नुभएको छ, जुन किसिमको प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो तपाईँले पुरा गर्नुहुन्छ भन्ने मेरो अपेक्षा।
त्यसको लागि धन्यवाद,
हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाही र उहाँसँग आज हामीले कुराकानी गरौँ नेपालको अन्तर्राष्ट्रिय विमानस्थल, असुरक्षित विमानस्थल, विमान, त्यो सँगसँगै पर्यटनको समस्या, दादागिरीपन भनिँदैछ पर्यटन क्षेत्रमा, त्यसको निराकरण अनि नेपाल वायु सेवा निगमको देखिएको समस्या अनि त्यो सँगसँगै अन्य सिन्डिकेटका कुराहरू पनि उठे र धार्मिक पर्यटनका सन्दर्भमा आज कुराकानी गऱ्यौँ। आजको विषय र प्रसङ्ग यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्गका साथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।